छोड्ने छैनौँ। हामी आयोजक समितिको तर्फबाट विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ, हाम्रो लडाइँ भावी सन्ततिको लागि हो, हाम्रा छोरा छोरीहरू सिडिओ र सहसचिव बनाउनका लागि हो। त्यसो भएको हुनाले तपाईँहरू कति पनि हिम्मत नहारिकन छाता ओढेर यहाँ रहनुहुनेछ। अब म सम्बोधन गरिदिनका निमित्त तमुवानबाट गुरुङहरूको संस्था तमुयुला चौधरी गुरुङ राष्ट्रिय परिषदका श्रद्धेय सचिव भगवती गुरुङज्यूलाई संक्षिप्तमा सम्बोधन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदिवासी जनजाति महासङ्घका उपाध्यक्षज्यूलाई। आज यो भेलामा उपस्थित भई यो भेलाका अध्यक्षता गरिरहनुभएका आदिवासी जनजाति महासङ्घका श्रद्धेय अध्यक्षज्यू, त्यस्तै गरी विभिन्न जातीय घटक संस्थाबाट पाल्नुहुने सम्पूर्ण साथीहरू र अन्य पत्रकार महानुभावहरू र अन्य उपस्थित रहनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई तमु युला छोस्दी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिको तर्फबाट र केन्द्रमा आबद्ध सम्पूर्ण तमुहरूको साझा संस्थाबाट हार्दिक छ्याछ्यालो टक्राउन चाहन्छु। आज हामी यो असारको बर्सात भइरहेको बेला किन यसरी जम्मा भइरहेका छौँ भन्ने कुरा राज्य सत्ताले हेरिरहेका पक्कै पनि होला। पक्कै पनि हामी यो असारे झरीमा आफ्नो अधिकारको निम्ति किन यसरी लड्न परिरहेको छ भन्दाखेरि हाम्रो राज्य सत्तामा रहनुभएका मान्छेहरूले हामीलाई पक्कै पनि एकदमै दमन, हामीलाई एकदमै अत्याचार, हाम्रो अधिकारलाई दमन गरेको हुनाले हामी यो प्राङ्गणमा चाहिँ भेला भएर यस्तो बर्सातको याममा पनि हामी यसरी भेला हुनु परेको यहाँहरूलाई सर्वविदितै छ। अब यो जुन राज्य सत्ताले असंवैधानिक जुन लोकसेवा आयोगको विज्ञापन गरेको छ, त्यो विज्ञापन खारेज गरेर संवैधानिक विज्ञापन प्रस्तुत गरिदिनु हुनका लागि चाहिँ हामीले यो जम्मा गरेको छ। अझै पनि यो सरकारले के हेरेर बसेको छ, सर्वोच्चले के गरेर बसेको छ, त्यो सबै कुरा चाहिँ हामीले हेर्नै बाँकी छ। अझै पनि सर्वोच्चको जुन आदेश हुन्छ त्यो सर्वोच्चको आदेश नआएसम्म र जुन हामीले यो जनजातिहरूले मागेको आन्दोलन जबसम्म हामीलाई प्राप्त हुँदैन, त्यो प्राप्ति नभएसम्म चाहिँ पक्कै पनि साथीहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने आशा राख्दै र फेरि पनि आगामी दिनहरूमा यस्ता आन्दोलनहरू आज अलिकति धेरै रूपमा प्रस्तुत मान्छेहरू उपस्थिति, साथीहरू उपस्थिति हुनुभएको छ। मलाई एकदमै खुसी लागेको छ। यो अघिल्लो दिनहरूमा हामी उपस्थिति हुँदै गर्दाखेरि यति मान्छे हुँदैन थियो, आज चाहिँ एकदमै धेरै हुनुभएको छ। अझै पनि हामीले हाम्रो अधिकारको निम्ति धेरै लड्न बाँकी छ। हामीले सरकारसँग धेरै अधिकारहरू माग्न बाँकी नै छ। त्यसका निम्ति सबै साथीहरूले हामीलाई साथ दिनु हुनेछ भन्दै र त्यसको अपेक्षा गर्दै म बिदा हुन्छु। धन्यवाद।